लुकीछुपी गुगलमा गएर ती निलो भिडियोहरू हेर्ने, नग्न भिडियोहरू हेर्ने अनि ती भिडियो हेरेर आफूले मास्टरबेसन गर्ने, यस्तो लत लागेको छ। अनि यो लतलाई कसरी छुटाउने, यी भिडियो हेर्नु नर्मल हो कि के हो र यसलाई यस्तो हेर्दै मास्टरबेसन हस्ते गर्ने बानी छ भने यसलाई कसरी सुधार गर्ने, आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धीका मात्रै आउँछन्। तपाईँहरूलाई यस्तो काम जिज्ञासु सम्बन्धीका भिडियोहरू हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरू अरू च्यानल पनि हेर्न सक्नुहुन्छ, अरू विषयका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मेरै भिडियो हेर्नुपर्छ, अरूको भिडियो हेर्न पाइन्न भन्ने छैन। तपाईँले लिन पर्ने जानकारी चाहिँ जसरी पनि लिन आवश्यक छ। यौनका कुराहरू दबाएर, लुकाएर, लजाएर आफूभित्र चाहिँ नराख्नुहोला। तपाईँहरू डाक्टरसँग सुझाव सल्लाह चाहिँ लिइराख्नुपर्छ भनेर नि भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। अब आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने निलो भिडियो हेर्नु, प्रोन भिडियो हेर्नु राम्रो कि नराम्रो, अनि यो भिडियो हेरेर हस्ते गर्नु राम्रो कि नराम्रो। मैले शुद्ध नाम प्रोन भनेर यसरी त्यो मास्टरबेसन भन्दाखेरि चाहिँ कहिलेकाहीँ युट्युबमा इस्यु आउन सक्छ, त्यसैले गर्दाखेरि चाहिँ मैले हस्ते भनेकी छु, निलो भिडियो भनेकी छु। तपाईँहरूले कुरो मिलाएर बुझ्नुहोस् है त। अनि म अहिले खुल्ला वातावरणमा धेरै पछि यसरी भिडियो बनाउँदैछु, किनकि म पहिला पहिला यस्तै गरेर भिडियो बनाउँथेँ। आज अलि शान्त पनि छ, त्यसैले यो साइडतिर आएर भिडियो बनाउँदैछु है त। पहिलो कुरो, निलो भिडियो हेर्नु नर्मल कि के हो त? यो यस्तो भिडियो हेर्नु नर्मल मानिन्छ। कहिलेकाहीँ यस्ता भिडियो हेरेर विवाह नभएकाले कस्तो हुँदो रहेछ भनेर हेर्नका लागि, फिल लिनका लागि, अनि कसरी काहीँ चाहिँ कसैले मास्टरबेसन गर्नका लागि, कसरी काहीँ कसैले सिक्नका लागि कस्तो कस्तो पोजिसन हुँदो रहेछ, के के हुँदो रहेछ भनेर जान्न बुझ्नका लागि, अथवा सबैको अब हेर्ने नजरहरू फरक फरक हुन्छ। त्यसैले कसैले मास्टरबेसनका लागि हेरिरहेका हुन्छन्, कसैले आनन्द लिनका लागि, फिल लिनका लागि हेरिरहेका हुन्छन्, कसैले सिक्नका लागि हेर्दै रहेका हुन्छन्। कसरी गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ, कस्तो कस्तो पोजिसन हुँदो रहेछ, के गर्नु पर्दो रहेछ भनेर जान्न बुझ्नका लागि हेरिरहेका हुन्छन् भने सबैको अब फरक फरक छ, त्यो चाहिँ हेरिरहेका हुन्छन्। यो यसरी हेर्नु, कहिलेकाहीँ हेर्नु नर्मल मानिन्छ, तर एकदमै लत लागेर हेर्नु, हेर्दामा पनि तपाईँहरूले अब सानो बच्चा बच्चीको हेर्न थाल्नुभयो, अब त्यो निलो भिडियोमा गएर हेर्नुभयो भने सानो बच्चा बच्चीको पनि हुने अथवा त्यो दुई तिनजनासँग पनि हुने, जबरजस्ती पनि हुने, यस्ता यस्तैहरू हेर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गलत हो। त्यो चाहिँ हेर्नु पनि राम्रो मानिँदैन, कारबाही पनि हुन्छ। त्यो तपाईँहरूले त्यो यसो रिसर्च गर्नुभयो भने यस्तो चाहिँ हेर्न कानुनले पनि दिँदैन। अनि कुनै कुनै ठाउँमा त यस्तो निलो भिडियो हेर्ने ब्यान पनि गरिएको छ कुनै कुनै कन्ट्रीहरूमा, त्यस्तो चाहिँ छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले नर्मल खालको हेर्नुभयो, आफूले केही जान्नको लागि हेर्नुभयो, सिक्नको लागि हेर्नुभयो भने त्यो राम्रो छ। तर तपाईँले कसैलाई जबरजस्ती गरेको हेरेर आनन्द लिँदै हुनुहुन्छ, कुनै बच्चा बच्चीहरूलाई त्यस्तो गरेका भिडियो हेरेर आनन्द लिँदै हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ खराब हो, यस्तो गर्नु चाहिँ इलिगल हो, यस्तो चाहिँ गर्नु हुँदैन। कहिलेकाहीँ हेर्नुहुन्छ, आनन्द लिनुहुन्छ, आफूलाई शान्त बनाउनुहुन्छ भने यसलाई नर्मल मानिन्छ। आफ्नो पार्टनरसँगै नहुँदाखेरि कहिलेकाहीँ हेर्नु यसलाई नर्मल मानिन्छ, होइन भने चाहिँ यो धेरै हेर्न लत पार्नु आवश्यक छैन। अब कुरा के आउँछ भने चाहिँ यस्तो भिडियो हेर्दै मास्टरबेसन गर्ने, हस्ते गर्नेको बानी लाग्ने, अनि बानी यति लाग्ने कि पछि गएर आफ्नो पार्टनरसँग गर्दाखेरि मजै नआउने, त्यो भिडियो हेरेपछि अथवा त्यसरी हेर्दै गर्दाखेरि चाहिँ मजा आउने, यस्ता यस्तै कुराहरू पनि धेरै जसो भइरहेका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ भने यसको चाहिँ छुट्टै एउटा के नाम पनि दिएको छ, जस्तै निलो भिडियोहरू हेर्दै मास्टरबेसन गर्ने लत लाग्ने कि अरू आफ्नो पार्टनर त्यही छेउमा छ, उसँग जति गरे पनि फिल नआउने, अनि निलो भिडियो हेरेर आफूले मास्टरबेसन गर्दाखेरि चाहिँ फिल आउने, मजा आउने, यस्तो लत नै पारेका हुन्छन्। अनि कसै कसैले कसरी गरेका हुन्छन्, अनि कसैले पिलोमा घस्रेर गरेका हुन्छन्, कोही घोप्टी परेर आफ्नो अब त्यो के छ त्यहाँ त्यसमा रगडेर गरेका हुन्छन्। यसले गर्दाखेरि चाहिँ पछि गएर आफ्नो पार्टनरसँग मजा नआउने, फिल नै नआउने, अनि यदि गरियो भने पनि छोटो समयमै स्खलित हुने अथवा कडापन नै नआउने, पेनिस नै लुलो हुने, आफूलाई मन इच्छा नलाग्ने, कडापन नै नहुने, यदि कडापन भयो भने पनि उति छिटै त्यो सेलाउने, यस्ता यस्ता समस्याहरू चाहिँ देखिन्छन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू यस्ता खालका भिडियो हेरेर मास्टरबेसन हस्ते गर्ने बानी छ अनि त्यसमा पनि बेसरी अरू कुनै उसमा पिलोमा रगडेर अथवा आफू घोप्टी परेर रगडेर त्यस्तो त्यस्तो गर्ने बानी छ भने पेनिसका वरिपरिका नसाहरू कमजोर हुँदै जान्छन्। त्यसले गर्दा पछिको जीवनमा तपाईँहरूलाई अलिक गाह्रो हुनसक्छ। त्यसैले यी कुरामा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। म छोटकरीमा भन्छु है त, कहिलेकाहीँ निलो भिडियो हेर्नु नर्मल हो, तर तपाईँले निलो भिडियोबाट हेरेर केही सिक्नुहुन्छ भने पनि त्यो ठिकै हो। तर त्यो भिडियो हेरेर जबरजस्ती गरेका भिडियो हेर्ने अथवा अरू साना सानी बच्ची बच्चीका भिडियोहरू हेरेर आनन्द लिनुहुन्छ भने चाहिँ त्यो राम्रो होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरू मास्टरबेसन गर्ने बानी लाउनु भएको छ, आफ्नो पार्टनरसँग गर्दाखेरि चाहिँ फिल नआउने, तर ती निलो भिडियो हेरेर फिल लिने, आनन्द लिने, मजा लिने अनि मास्टरबेसन गर्ने, त्यसमा पनि बिस्तारामा रगडिएर अथवा पिलोमा रगडेर यस्तो यस्तो गर्ने बानी पार्नु भएको छ भने पेनिसका वरिपरि भएका नसाहरू कमजोर हुने र भविष्यमा तपाईँलाई असर हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो गर्नु चाहिँ गलत हो। आफ्नो पार्टनरदेखि टाढा हुनुहुन्छ, कहिलेकाहीँ गर्नुहुन्छ, हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि गर्दै हुनुहुन्छ भने चाहिँ यसमा त्यस्तो आत्तिनुपर्ने केही हुँदैन। आफ्नो पार्टनरको सहायता लिएर अनि भिडियो हेरेर गर्ने पनि हुन्छन्, त्यो कहिलेकाहीँ नर्मल मानिन्छ। तर तपाईँ हदभन्दा धेरै गर्ने, आफ्नो पार्टनरलाई अथवा पार्टनरलाई सम्झिँदाखेरि फिल नआउने, उसँग गर्दा फिल नआउने, तर ती त्यहाँ भएका निला भिडियो हेरेर फिल लिन थाल्नुभयो भने चाहिँ त्यो सही होइन, त्यो गलत हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। पछि पछि बिस्तारै लत पर्दै गएपछि चाहिँ तपाईँलाई के हुन्छ भने चाहिँ मन लाग्छ, मन लागेपछि आफ्नो दिमागलाई त्यही बानी परिरहेको छ। जस्तै बिहानमा चिया खाने मान्छेले चिया खान पाएन भने चाहिँ टाउको दुखे जस्तो, मुड खराब भए जस्तो हुन्छ। त्यो चिया खाने बानी परेको छ नि त बिहानमा, त्यो समयमा, त्यो समय पार भइसकेपछि चाहिँ केही हुँदैन, तर त्यो समयसम्म खान नपाउँदा त्यो समयमा छटपटी हुन्छ। त्यस्तै तपाईँलाई पनि ती भिडियो हेर्ने लत लागेको छ, जुन जुन बेला लत लागेको छ त्यो बेला तपाईँले आफूलाई कन्ट्रोल राख्न सक्नु भएन भने चाहिँ ती भिडियो हेर्ने अनि आफूलाई शान्त पार्ने, त्यो लत नै लाग्छ अनि त्यसले गर्दाखेरि चाहिँ असर हुन्छ। अनि हेऱ्यो अनि त्यसपछि त्यो हस्ते गर्यो अनि फाल्यो, त्यसपछि चाहिँ तपाईँलाई रिग्रेट हुन्छ, किन गरेछु म, नगर्नु पर्ने भनेर आफैले आफैलाई घृणा गर्ने यस्ता यस्तै कुराहरू पनि देखिन्छन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू अलिक सतर्क हुनुपर्छ, यी भिडियो हेरेर आनन्द उठाउने बानी हटाउनुपर्छ। यी बानी चाहिँ कसरी हटाउने भन्दाखेरि चाहिँ मसाज गर्न सक्नुहुन्छ, केगल एक्सर्साइज गर्न सक्नुहुन्छ, जुन जुन बेला मन लाग्थ्यो त्यो त्यो बेला अरू कुरामा आफूलाई भुलाउन सक्नुहुन्छ। पार्टनर हुनुहुन्छ, साथी हुनुहुन्छ भने चाहिँ उहाँको सहयोगले त्यो बिस्तारै बिस्तारै बानीहरू हटाउँदै जाने, आफ्नो पार्टनरसँग नजिक हुन थाल्ने, त्यस्तो त्यस्तो गर्नुभयो भने चाहिँ हुन्छ भनेर नि यो भिडियोबाट जानकारी दिन चाहेँ। सर भन्छु, कहिलेकाहीँ निलो भिडियो हेर्नु नर्मल हो। निलो भिडियो हेर्दा पनि तपाईँले केही कुराहरू आफूले जान्नुहुन्छ, पोजिसन जान्नुहुन्छ, कसरी गर्नुपर्दो रहेछ भन्ने कुरा जान्नुहुन्छ भने पनि त्यो राम्रो हो। तर तपाईँले त्यो हेर्दै मास्टरबेसन गर्ने, आफ्नो पार्टनरसँग फिल नआउने, त्यो हेरेपछि मात्र फिल आउने, त्यस्ता त्यस्तै लत लगाउने अनि लत लगाएर लत छोड्न नसक्ने, पछि गएर आफूले हस्ते गरेर फालिसकेपछि चाहिँ आफूले रिग्रेट गर्ने, आफ्नै शरीरलाई घृणा गर्ने, किन यस्तो गरेछु, नगर्नुपर्ने भन्नेतिर लाग्नु सम्म तपाईँ त्यहाँसम्म पुग्नुभयो भने त्यो चाहिँ गलत हो, त्यो लत हो। त्यसलाई ठिक पार्न थेरेपीहरू पनि हुन्छन्। आफ्नो पार्टनरलाई बढी ध्यान दिने गर्नुहोस्। तपाईँलाई त्यो बेला जति बेला मन लाग्छ त्यति बेला तपाईँ अरू कुरामा भुल्न थाल्नुभयो भने चाहिँ यसलाई ठिक गर्न सकिन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। धेरै पछि यस्तो खुल्ला वातावरणमा आएर भिडियो बनाउँदैछु, त्यो पनि हातले क्यामेरा छोपेर बनाउँदै गरेको हुनाले हात असाध्यै गल्यो। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।